नमस्ते है, म सांगमा टी स्टेट टर्जम डिभिजनबाट चाहिँ देविका बोल्दैछु होइन। यो अब हाम्रो सबैलाई थाहा छ है, यो हाम्रो 4% बोनस 20% आउँदो 25मा चाहिँ हामीले दुःख नपाउँ भन्ने, यो रुँदै हामी रोडमा ननिस्क्यौँ भन्ने उयोले नै हामीले अहिलेसम्म प्लकिङहरू रोकिरहेको छौँ। आज चाहिँ हाम्रो यो के भयो भन्दाखेरि चाहिँ अस्ति बिहिबार है, बिहिबारको अब सभा अनुसार, बिहिबारको सभा अनुसार आज पनि हामी यहाँ आएर सोद्धाखेरि चाहिँ कम्पनीबाट हामीलाई अब त्यस्तो उयो त छैन है, पोजिटिभ कुरा छैन। तर पनि आज हामीले यो एक दिनको लागि चाहिँ हामीले किन छुट दिँदैछौँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ अब हामीले सबै अब गार्डनकोहरूले पनि अब सुन्नै हुन्छ होइन। तपाईँहरूले सायद हामीलाई अन्यथा सोच्नुहुन्छ होला कि अब मालिकहरूसँग चाहिँ अब झुट्यो भन्ने सोच्नुहुन्छ होला होइन। तर यो चाहिँ हामीले किन एउटा भन्ने बाटो राखेर चाहिँ आज हामीले यो पत्र बनाएको छौँ है। महाशय, हामी सम्पूर्ण सांगमा टर्जमको श्रमिक वर्गको श्रमिकहरूबाट चाहिँ यो हजुरसँग सम्झौता तयार गर्छौँ। तर हाम्रो श्रमिकहरूको एउटा कन्डिसन छ, त्यो के हो भने हामी एकपल्ट मात्र पत्ती टिप्नेछौँ, त्यो पनि पत्ती पनि हुनु चाहिँ छैन, छनु चाहिँ है हुन्छ, पत्ती चाहिँ अब हुनु चाहिँ छैन अहिले। तर पनि अब यो हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ टेबल बनाइयो भनेदेखिको चाहिँ नेक्स्टमा चाहिँ हाम्रो एकदम मजाले पत्ती आउँछ है, त्यो पत्ती चाहिँ हामीले रोक्नु सक्छौँ। यो अहिले त अब हाम्रो जुन चाहिँ पत्ती हाम्रो सुरु हुँदैछ, मुना पलाउँदैछ, त्यो चाहिँ अब रुख भएर जान्छ। त्यो रुखलाई भएर जानु नदिए, त्यो रुख भएर गयो भनेदेखिको त हामीलाई पनि अलिक पछिबाट अलिकति उयो छ। त्यो रुख भएर जानु नदिनुको लागि चाहिँ त्यो मुना टिपेर चाहिँ एउटा टेबल बनाएर है, त्यो टेबल बनाएपछि चाहिँ टेबल भरिएपछि चाहिँ हाम्रो केही गर्नु सक्छौँ, अब आउँदो पाइलाहरू मजाले चाल्नु सक्छौँ भन्ने सोचेर नै यो बनाउँ, टेबल बनाउँ है, हामी दिदीबहिनीहरूलाई मजाले सम्झाएर टेबल बनाउँ भन्ने हेतुले नै हामीले चाहिँ यो एउटा चिठी बनाएर चाहिँ हामीले म्यानेजरलाई दिएर सिग्नेचर गराएर रिसिभ गराएको छौँ। यो चाहिँ के भने एकपल्ट चाहिँ अब एक दिन पत्ती टिपेर चाहिँ त्यो पत्ती जबसम्म 4% बोनस हाम्रो र 20%ले तय हुँदैन तबसम्म हामी फेरि त्यो पत्ती चाहिँ बनिएको जति बनिएको हुन्छ त्यो चाहिँ हामी डिस्पेस गर्नु दिँदैनौँ। त्यो चाहिँ हामीले पनि कसैले पनि अब फ्याक्ट्रीभित्रबाट पनि अब हामी त चाल पाइहाल्छौँ, त्यो बाहिर जानु चाहिँ लानु चाहिँ दिँदैनौँ हामी। त्यसपछि चाहिँ जबसम्म अरू गार्डनहरूले पत्ती टिप्दैन, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ हाम्रो श्रमिकहरूलाई जबरजस्ती गर्न बाध्य गराउनु पाउँदैन, पत्ती टिपाउनु पाउने छैन। र हामी पनि शान्तिपूर्वक काम गर्न चाहन्छौँ, कुनै पनि चियाबारीमा अशान्ति भएको चाहँदैनौँ। र यस कुरालाई हजुरहरूले सहमति जनाउनुहुन्छ भने हामी श्रमिकहरू सम्झौतामा आउन तयार छौँ। नोट, अब त्यो बनिएको चियापत्ती कुनै पनि ड्राइभरलाई जबरजस्ती लगेर जबरजस्ती गरेर पठाउने पाउँदैन है, पाउने छैन। र त्यो लगेको थाहा लागे कुनै पनि अशान्ति हुन गए त्यसको जिम्मेवारी स्वयं प्रबन्धक हुनेछ। र चाहिँ अब 4% बोनस र आउँदै गरेको 2025मा पाउने 20% बोनस छिनाफाना नभएसम्म हामी फर्स्ट प्लकिङ गर्ने छैनौँ भनेर चाहिँ हामीले यो बनाएको छौँ है सम्झौता पत्र। यो एक दिनको लागि चाहिँ हामीले अब टेबल बनाउनुको लागि जुन चाहिँ हाम्रो गाछको टेबल बनिनुपर्छ होइन, त्यो टेबल बनियो भनेदेखिको चाहिँ एकदमै राम्रो पत्ती आउँछ। अन्त त्यो पत्ती चाहिँ हामी टिप्दैनौँ भनेर चाहिँ हामीले सम्झौता पत्र चाहिँ बनाएको छौँ। अब अरू त अब है सबैले यसलाई चाहिँ अन्यथा नसोचिदिनु, अब टर्जममा चाहिँ पत्ती टिप्यो अरे भन्ने चाहिँ कसैले पनि नसोचिदिनुहोस्। यो चाहिँ हामीले एउटा खुड्किलो बनाएको कि आउँदै गरेको फेरि हामी अब आउँदा गरेकोमा चाहिँ अब के गर्नुपर्छ है। हाम्रो त अब सबै रेडी छ, अनसन बस्नु धरी रेडी छ हाम्रो सबै दिदीबहिनीहरू होइन। यो सोमबारको चाहिँ उठाएर, सोमबारको पत्ती चाहिँ उठाएर टेबल बनाएर।
त्यसपछि चाहिँ अब एकदमै राम्रो पत्ती आएपछि चाहिँ हामी अर्को कदम चाल्छौँ भन्ने चाहिँ हामीले सोचेर नै यो सम्झौता पत्र चाहिँ आज बनाइरहेछौँ।
र नमस्कार है। र हजुरको च्यानल जति पनि जतिजनाले हेर्नुहुन्छ उहाँलाई पनि नमस्कार भन्दै म राजीव राई साङमाबाट है। र आज हाम्रो सांगमा टर्जममा चाहिँ अब दिदीले भनेको जस्तै यो हामी एउटा साहेबसँग सम्झौता गरेको छौँ। र म विशेष तपाईँको हजुरको च्यानल मार्फतबाट के भन्न चाहन्छु भने हाम्रो विशेष साङमाको जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, आज हामी चारजना आएको छौँ प्रतिनिधि भएर। अब यो नसम्झिनुहोस् साङमा उहाँहरू सांगमा टर्जमबाट यस्तो गर्यो उस्तो गर्यो भन्ने, जस्तो दिदीले भन्नुभएको छ टेबल मिलाउनुको लागि मात्र यो चाहिँ हाम्रो श्रमिक वर्गले बुझिदियो जाओस् है। किनभने टेबल मिलेन भने भोलि दिनमा चियापत्ती आउँदैन। हेर्नुहोस्, विशेष चियापत्ती नआउँदाखेरि गर्दाखेरि चाहिँ के हुन्छ भनेर हाम्रै श्रमिक दाजुभाइ दिदीबहिनीहरूले फेरि भोलि दिनमा हामीले नै साहेबको अगाडि झुक्नुपर्छ। किनभने अहिले तपाईँले सोच्नुहुन्छ होला है उहाँहरू गएर मिलायो, त्यो मिलाउने पक्षमा हामी होइनौँ। यो हामी के अरे कमान बन्द गर्ने पक्षमा पनि छौँ न। किनभने हाम्रो सांगमा टर्जमको श्रमिकले दुःख नपाओस् होइन। आज यो दुःख पाएको हेर्नुहोस्, आज यो के कुरा तपाईँको च्यानलबाट मैले भन्नैपर्छ। आज यहाँ जति पनि हाम्रो दार्जिलिङको टी गार्डनमा छ दुःख पाएको चाहिँ पार्टीले गर्दा हो। हेर्नुहोस्, कमानमा नेताहरू आउनुहुन्छ, भोट माग्नुहुन्छ, हाम्रो लाटासिधा जनताले भोट दिन्छ नि कमानले, हामी श्रमिकले जिताएर पठाउँछौँ तपाईँलाई, तपाईँहरूको चेयरमा राख्छौँ। तर आज एक शब्द पनि पार्टीको नेताले किन बोल्दैन? जो चाहिँ रुलिङ पार्टी छ, जो सत्तामा बस्नु भएको छ, हेर्नुहोस् उहाँहरू आज एक शब्द बोलिदिनु भएको भए सायद यस्तो दुःख पाउँथेन होला दार्जिलिङको चियाको उयोले, टी गार्डनकोले। र हेर्नुहोस् आज हाम्रो नागरीमा हेर्नुहोस्, नागरीमा कस्तो स्थिति भइरहेको छ। त्यहाँ एकै दिन पनि हाम्रो सभासद अन्जुल चौहान बोल्नु भएको छैन, किन उसको एरिया हो त्यो। तपाईँको च्यानलबाट चाहिँ यो भन्छु कि हेर्नुहोस्, तपाईँहरूले चाहिँ हाम्रो टी गार्डनलाई चाहिँ खालि भोट ब्याङ्क मात्रै नबनाउनुहोस्। यो समयमा चाहिँ बोलिदिनुहोस् न, तपाईँहरू अगाडि आएर भनिदिनुहोस् हाम्रो श्रमिकले 20% बोनस पाएको हुनुपर्छ र हाम्रो रल 4% दिनुपर्छ श्रमिकलाई भन्नुपर्छ। हामी सालै पछि हाम्रो श्रमिक मात्रै रुनु कराउनु यसरी चिच्याउनु लाज लाग्दैन तपाईँहरूलाई? भोट माग्नु त आउनुहुन्छ यो उसमै कमानमै टी गार्डनमै, फेरि हेर्नु आरामसे बसेर टी गार्डन पर्दैन अरे जिटिएमा भन्नुहुन्छ तपाईँहरूले। अन्त भोट माग्नु पनि नआउनुहोस् टी गार्डनमा पर्दैन भने। म तपाईँको हजुरको च्यानलबाट जे भन्छु तपाईँ नेताहरूलाई चाहिँ जो चाहिँ रुलिङ पार्टीमा बस्नु भएको छ, र म यो साङमाको यो श्रमिक दाजुभाइहरूलाई पनि यही भन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई पनि हेर्नुहोस्, सोमबारको दिन हामी पत्ती टिपिदिनुपर्छ। किनभने यो पत्ती टिप्यौँ भने चाहिँ हामी लस्टमा छौँ। हेर्नुहोस्, हामी अनसनमा बसेर पनि फाइदा छैन, यहाँ कमान बन्द गरेर फाइदा छैन। हेर्नुहोस्, यो चाहिँ बुझिदिनुहोस् तपाईँहरूले। हामी सोमबार एक दिनको लागि चाहिँ हामी सांगमा टर्जमको श्रमिकहरूले टिप्दिनै पर्छ यो। र यति भन्दै मेरो सानो यो छोटो वक्तव्य यहाँ राख्छु। धन्यवाद।